सम्पूर्णमा नमस्कार। आज पनि हामीहरू तपाईहरूमाझ सदाका दिन जस्तै आज असार महिनाको मासिक राशिफल लिएर तपाईहरूमाझ आइसकेका छौँ र राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशिका जातकहरूको लागि यो महिना धेरै जस्तो कुरामा अनुकूल रहनेछ। धैर्य र पराक्रमले आँटेको कार्यमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसाय वा कार्यक्षेत्रलाई लिएर लामो यात्रा गर्नुपर्ला। धार्मिक क्रियाकलापमा रुचि बढ्नेछ। छोटो मिठो तीर्थयात्राको योग छन्। नोकरी वा पेसामा कार्यको अतिरिक्त जिम्मेवारी मिल्नेछ। प्रेम सम्बन्धको दृष्टिले यो महिना अलि कमजोर रहनेछ। शिक्षा वा धन सम्बन्धी मामलाहरूमा राम्रो सफलता हात लाग्नेछ। भाइ बहिनीहरूको साथ र सहयोग मिल्नेछ। स्वास्थ्यले सबल रहनेछ। अति आत्मविश्वास र असफलताको कारण बन्ला, सावधान रहनुहोला। सदैव हनुमानजीको दर्शन गरी दिनको प्रारम्भ गर्नु मेष राशिहरूको लागि राम्रो देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूको लागि यो महिनामा राम्रो रहने देखिन्छ। सङ्गीत वा कलाको सन्दर्भमा वैदेशिक यात्रा गर्नुपर्ला। सञ्चित धनमा वृद्धि हुनेछ। कार्यक्षेत्र वा व्यापार व्यवसायमा मिठो बोलीको प्रभावले कार्य सिद्ध गर्न सकिनेछ। विद्यार्थीहरूको बौद्धिक क्षेत्रमा विकास हुनेछ। नोकरी वा पेसामा आफ्नो कार्यले अधिकारीहरूलाई सन्तुष्ट पार्न सकिनेछ। स्वास्थ्यलाई लिएर खानपानमा ध्यान दिनुहोला। प्रेम सम्बन्ध सुमधुर रहनेछ। दाम्पत्य जीवनमा सानोतिनो कुरालाई लिएर विवादको सम्भावना हुने रहेको छ। परिवारको साथ र सहयोग मिल्नेछ। फजुल खर्चबाट आफूलाई जोगाउनु होला। सदैव देवीको दर्शन गरेर दिनको प्रारम्भ गर्नु वृष राशिको लागि राम्रो देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि यो महिना अनुकूल रहनेछ। कार्यक्षेत्रमा प्रभाव पर्नेछ वा प्रतिष्ठित कार्य गर्ने अवसर मिल्नेछ। लगनशीलता
वा अनुभवले नोकरी वा पेसामा सफलता हात लाग्नेछ। सहयोगीहरूले साथ दिनेछन्। सरकारी नोकरीमा सफलता हात लाग्नेछ। प्रशासनिक र राज्य पक्षको सहयोग मिल्नेछ। व्यापार व्यवसायमा राम्रो फड्को हात पार्न सकिनेछ। अविवाहितहरूलाई विवाहको
प्रस्ताव आउनेछ। कारोबारलाई लिएर नयाँ निर्णय लिन सक्नुहुनेछ। नयाँ अनुबन्धले आर्थिक पक्ष सबल रहनेछ। विद्यार्थीहरूलाई मेहनतको अनुरूप शिक्षाको क्षेत्रमा सफलता मिल्नेछ। स्वास्थ्यमा सुधार आउनेछ। नियमित व्यायामको नियम बनाउनुहोला। सदैव भगवान गणेशको दर्शन गरी दिनको प्रारम्भ गर्नु मिथुन राशिको लागि राम्रो देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि यो महिना सामान्य रहेको छ। व्यापार व्यवसाय वा कार्यक्षेत्रलाई लिएर विदेश यात्राको योग छ। आफ्नो व्यवहारलाई सन्तुलित बनाउने प्रयास गर्नुहोला। कारोबार वा उद्योग व्यापारमा निर्णय लिनुभन्दा अघि एकपटक पुनः विचार अवश्य गर्नुहोला। पारिवारिक मामलाहरूलाई सुल्झाउने प्रयास गर्नुहोस्, सफलता मिल्नेछ। स्वास्थ्यलाई लिएर सावधान रहनुहोला। जीवनसाथीको वैचारिक मतभेद हुन सक्छ, सचेत रहनुहोला। विद्यार्थीहरूलाई पढाइमा मेहनत अनुरूप सफलता मिल्नेछ। खर्चमा वृद्धि भए तापनि आर्थिक पक्ष सबल रहनेछ। सदैव भगवान शिवको दर्शन गरेर दिनको प्रारम्भ गर्नु कर्कट राशिको लागि राम्रो देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि यो महिना राम्रो रहनेछ। आम्दानीका नयाँ स्रोतहरू बन्नेछन्। कार्यक्षेत्रमा राम्रो सफलता मिल्नेछ। नोकरी वा पेसामा आफ्नो प्रतिभाले अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। सेयर बजारमा राम्रो सफलता हात लाग्नेछ। प्रेम सम्बन्धलाई विवाहमा टुङ्ग्याउनको लागि कुरा अगाडि बढाउन सक्नुहुनेछ। व्यापार व्यवसायमा कानुन विपरीत कार्य नगर्नुहोला। स्वास्थ्यको दृष्टिकोणले यो महिना राम्रो रहनेछ। साथै उद्योग कारोबारीहरूको लागि पनि सफलता मिल्नेछ। घर परिवारमा आफूभन्दा ठुलाको साथ र सहयोग मिल्नेछ। पिताको कार्यक्षेत्रमा सकारात्मक प्रभाव पर्नेछ। भगवान सूर्यलाई अर्घ दिएर दिनको प्रारम्भ गर्नु सिंह राशिको लागि राम्रो देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि यो महिना राम्रो रहेको छ। युवाहरूलाई करियरलाई अगाडि बढाउन नयाँ बाटोहरू खुल्नेछन्। कार्यक्षेत्रमा कुनै पनि कार्य अरूको विश्वासमा नछोड्नुहोला। सरुवा हुने बलियो समय देखिएको छ। अध्ययनमा प्रगति हुनेछ। विद्यार्थीहरूको तर्कशक्तिमा वृद्धि हुनेछ। स्वास्थ्यमा मौसमी बिरामीहरूबाट जोगिनुहोला। प्रेम सम्बन्ध सुमधुर रहनेछ। कार्यक्षेत्रमा रोकिएका कार्यहरू बन्नेछन्। जोखिमपूर्ण कार्य सम्पादन हुनेछन्। कार्यक्षेत्रमा सहकर्मीहरूको सहयोग मिल्नेछ। वैदेशिक भ्रमणको लागि महिना त्यति अनुकूल नहोला। प्रतिस्पर्धामा प्रतिद्वन्दीबाट कडा टक्कर मिल्नेछ। सदैव कालभैरवको दर्शन गरी दिनको प्रारम्भ गर्नु कन्या राशिको लागि राम्रो देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूको लागि यो महिना उत्तम खालको रहनेछ।
समाजमा मान प्रतिष्ठा बन्नुका साथै दिगो कार्य प्रारम्भ गर्ने समय रहेको छ। भाग्यको साथ मिल्नेछ। व्यापार व्यवसायमा थप लगानीमा लाभ मिल्नेछ। व्यापारमा नयाँ सम्पर्कबाट लाभ मिल्नेछ। कारोबारलाई विस्तार गर्ने समय रहेको छ। घर परिवारमा माङ्गलिक कार्यको चर्चा हुनेछ। नोकरीको नयाँ मिटिङको लागि समय श्रेष्ठ रहेको छ। प्रशासनिक योजनाको लाभ लिन सकिएला। आफ्नो व्यस्त जीवनबाट घर परिवारलाई पनि समय दिनुहोला। व्यापार व्यवसायमा थप लगानीबाट लाभ मिल्नेछ। धर्मकर्मप्रति रुचि बढ्नेछ। सदैव भगवती देवीको दर्शन गरेर दिनको प्रारम्भ गर्नु तुला राशिको लागि राम्रो देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि यो महिना सामान्य खालको रहेको छ। कार्यक्षेत्रमा अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्ने हुन्छ। विरोधीहरू सक्रिय रहनेछन्। धार्मिक तीर्थयात्रा आदिको सौभाग्य मिल्नेछ। व्यापार व्यवसायमा श्रम अनुसार सफलता मिल्न अलि गाह्रो देखिएको छ। नोकरी वा पेसामा उच्च अधिकारीबाट सोचे जस्तो सहयोग नमिल्ला। इष्टमित्रहरूको सहयोग मिल्नेछ। राजनीतिक क्षेत्रमा जनबल बढ्नेछ। स्वास्थ्य र खानपानमा सजग रहनुहोला। पारिवारिक चिन्ताले मन अप्रसन्न रहनेछ। सदैव हनुमान चालिसाको पाठ गरेर दिनको प्रारम्भ गर्नु वृश्चिक राशिको लागि राम्रो देखिन्छ। धनु राशि। धनु राशि हुनेहरूको लागि यो महिना उत्तम रहनेछ। धैर्य र पराक्रममा वृद्धि हुनेछ। साहसिक निर्णयहरू लिने समय रहेको छ। आफ्नो व्यवहार कुशलताले अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। शत्रुहरू पराजित हुनेछन्। व्यापार व्यवसायमा जीवनसाथीको सहयोग मिल्नेछ। कार्यक्षेत्रमा अरूको मुख ताक्ने बानीले कार्य बिग्रिन सक्छ। आम्दानीका नयाँ स्रोतहरू खुल्ने वा आर्थिक पक्ष बलियो बन्नेछ। स्वास्थ्यको दृष्टिकोणले यो महिना राम्रो रहेको छ। विद्यार्थीहरूलाई अध्ययन अध्यापनमा सफलता मिल्नेछ। युवाहरूलाई प्रेम सम्बन्धमा सफलता मिल्नेछ र सदैव भगवान गणेशलाई दुबो अर्पण गरेर दिनको प्रारम्भ गर्नु धनु राशिको लागि राम्रो देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूको लागि महिना सामान्य खालको रहेको छ। कार्यक्षेत्रमा अरूको विवादास्पद जिम्मेवारी वहन गर्नु पर्ला। धैर्य र पराक्रमले अप्ठ्यारा परिस्थितिहरूलाई पनि सजिलो बनाउन सकिनेछ। व्यापार व्यवसायमा थप लगानी लगाउनको लागि उपयुक्त समयको प्रतीक्षा गर्नुहोला। प्रत्येक क्षेत्रमा कुनै न कुनै परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। आय आर्जनको दृष्टिले यो समय सामान्य रहेको छ। धन कमाए तापनि सङ्ग्रह गर्न गाह्रो होला। आफ्नो खानपानलाई सादा राख्ने र नशा आदिबाट टाढा रहनु होला। विद्यार्थीहरूले पठन पाठनलाई आलस्यलाई हाबी हुन नदिनुहोला। वैवाहिक सम्बन्धमा जीवनसाथीको भावना बुझ्ने प्रयास गर्नुहोला। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। सदैव भगवान विष्णुको दर्शन गरेर दिनको प्रारम्भ गर्नु मकर राशिको लागि राम्रो देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि यो महिना उत्तम रहनेछ। सोचेका कार्यहरू सम्पादन हुनेछन्। क्रोध र वाणीमा संयम राख्नुभयो भने सोचे अनुरूपको फल प्राप्ति हुनेछ। नोकरी वा पेसामा पुराना काममा मित्रहरूको सहयोग मिल्नेछ। मन अशान्त रहला। प्रतियोगी विद्यार्थीहरूलाई इन्टरभ्यू आदिमा सफलता मिल्ने योग पनि रहेको छ। अनियमित दिनचर्या र खानपानले गर्दा स्वास्थ्य सम्बन्धी समस्या देखा पर्ला। सावधान रहनुहोला। प्रेम सम्बन्धमा सोच विचार गरेर निर्णय लिनुहोला। कार्यक्षेत्रमा सन्तानको सहयोग मिल्नेछ। अनावश्यक दिखावा गर्नबाट बच्नुहोला। सदैव गायत्री मन्त्रको जप गरेर दिनको प्रारम्भ गर्नु राम्रो देखिन्छ कुम्भ राशि हुनेहरूको लागि। मीन राशि। मीन राशि हुनेहरूको लागि यो महिना लाभदायक रहनेछ। कार्यक्षेत्र वा घर परिवारमा सबैको भरपूर सहयोग मिल्नेछ। कार्यक्षेत्रमा पदोन्नतिको योग रहेको छ। परीक्षाको तयारीमा लागिरहनुभएकालाई विशेष लाभदायक समय रहेको छ। नोकरी वा पेसामा मनपर्दो स्थानमा सरुवा हुन सकिनेछ। लामो दूरीको यात्राको योग रहेको छ। रोकिएका काम सम्पादित हुनाले मन प्रसन्न रहनेछ। उच्च शिक्षाको लागि विदेशतिर ताक्नेहरूलाई बाधा आउनेछ। सवारी साधन जुटाउने योग छ। सदैव भगवान विष्णुलाई तुलसी दल अर्पण गरेर दिनको प्रारम्भ गर्नु मीन राशिको लागि राम्रो देखिन्छ। राशिफलले जे जस्तो बताए तापनि तपाईले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुभयो भने तपाई पक्कै पनि सफल रहनुहुनेछ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हस्त धन्यवाद। तपाईको दिन शुभ रहोस्।